दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटिभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटिभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। सीमाका विषयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने माग राख्दै बुधबार पनि विपक्षी दलका सांसदले प्रतिनिधि सभामा विरोध जनाएका छन्। बैठक सुरु हुने बित्तिकै विपक्षी दलका सांसदले आफ्ना माग पूरा नभएको भन्दै उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख डोलप्रसाद अर्यालले श्रम संस्कृति पार्टीका सांसद हर्क साम्पाङलाई बोल्न समय दिएका थिए। साम्पाङले सीमा सम्बन्धी दिएको आफ्नो अभिव्यक्तिबारे सांसदको प्रश्नको जवाब कर्तव्य बोध गर्दै दिनुपर्ने बताए। उनले प्रधानमन्त्रीको निर्देशनमा सुकुम्बासीको बस्तीमा डोजर चलाएर बेघर बनाएको र होल्डिङ सेन्टरमा खानापानीको अभाव भएको प्रति सरकारको ध्यानाकर्षण गराउँदै छिटोभन्दा छिटो सुकुम्बासीको व्यवस्थापन गर्न समेत माग गरे। नेपाली कांग्रेसले सभामुख डोलप्रसाद अर्यालको भूमिकाप्रति प्रश्न उठाएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा कांग्रेसका सांसद चन्द्रमोहन यादवले संसदमा सभामुखको भूमिका पक्षपातपूर्ण रहेको बताए। यादवले सभामुख अर्यालको रास्वपासँगको नाभी नकाटिएको टिप्पणी गरे। उनले सभामुखलाई पूर्व पार्टीसँगको सम्बन्ध अझै पूर्ण रूपमा विच्छेद हुन नसकेको हो भन्दै प्रश्न गरे। सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै विपक्षी दलले निरन्तर विरोध गर्दा पनि सभामुखले कुनै चासो नदिएको उनको भनाइ छ। उनले जनताको आशा र विश्वासलाई कमजोर बनाउने काम सदनमा भएको उल्लेख गरे। सांसद यादवले सभामुखको भूमिकामाथि प्रश्न उठाएपछि रास्वपाका सांसद गणेश कार्कीले नियमापत्ति गरेका थिए। त्यसपछि सभामुख डोलप्रसाद अर्यालले सांसद यादवले राखेको अभिव्यक्तिप्रति आफ्नो ध्यानाकर्षण भएको भन्दै नियमावलीको ख्याल गर्न निर्देशन दिएका थिए। सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउनु पर्ने माग राख्दै कांग्रेस लगायत विपक्षी दलले निरन्तर सदनमा विरोध गर्दै आएका छन्। नेपाली कांग्रेसका सांसद निष्कल राईले भारतमा चिया निर्यातमा देखिएको समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। बुधबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सांसद राईले भारतमा चिया निर्यातमा देखिएको समस्याका कारण इलामको चिया उद्योग बन्द हुने अवस्थामा आएको भन्दै चिया निर्यातमा देखिएको समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गरे। भारतीय चिया बोर्डले नयाँ मापदण्ड लागू गरेको र नेपाली चियाको गुणस्तरको रिपोर्ट नआएसम्म चिया बेच्न नपाइने व्यवस्थाले चिया किसानहरूले उद्योगमा ताला झुन्डाउनु पर्ने अवस्था आएको उनले बताए। उनले प्रधानमन्त्रीले चिया पसलमा गएर चिया पिउन फुर्सद भए पनि अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको चिया उद्योगी र किसानको समस्या समाधान गर्न फुर्सद नभएको उल्लेख गरे। सांसद राईले चिया निर्यात खुलाउन G2G पहल गर्न र दीर्घकालीन समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराए। यसैबीच उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले चिया निर्यातमा देखिएको समस्या समाधान गर्न कूटनीतिक माध्यमबाट पहल भइरहेको बताएकी छिन्। बुधबार प्रतिनिधि सभा बैठकमा आफ्नो मन्त्रालयको विनियोजन विधेयकमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै उनले चिया निर्यातमा देखिएका प्राविधिक तथा व्यापारिक अवरोध समाधानका लागि कूटनीतिक माध्यमबाट पहल गरिरहेको जानकारी दिइन्। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले वैदेशिक रोजगार ऐन संशोधन गर्ने तयारी भइरहेको जानकारी दिएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयकमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री यादवले वैदेशिक रोजगार ऐनलाई समसामयिक बनाउन र यस क्षेत्रमा देखिएका समस्या समाधान गर्न संशोधनको तयारी भइरहेको बताएका हुन्। उनले फ्री भिसा फ्री टिकटको व्यवस्थाले श्रमिकहरू थप मारमा परेकाले यसलाई परिवर्तन गर्न कार्यदल गठन गरेर अध्ययन भइरहेको जानकारी दिए। उनले अहिले 30 लाख भन्दा बढी नेपाली नागरिक श्रमिकका रूपमा विभिन्न देशमा रहेकाले वैदेशिक रोजगार क्षेत्रलाई वैज्ञानिक रूपमा नै व्यवस्थित गर्नुपर्नेमा जोड दिए। मन्त्री यादवले श्रम स्वीकृति बिना हजारौं घरेलु कामदारहरू विभिन्न देशमा कार्यरत रहेको बताए। उनले कुवेतमा मात्र करिब 60,000 घरेलु श्रमिक श्रम स्वीकृति बिना कार्यरत रहेको अवस्था रहेको उल्लेख गरे। बीबीसी मास्टर सेफका प्रतिस्पर्धी तथा चर्चित नेपाली सेफ सन्तोष शाहले आफ्नो पक्राउ प्रकरणबारे सञ्चार माध्यम र सामाजिक सञ्जालमा आएका कतिपय कुराहरू भ्रमपूर्ण रहेको प्रश्न पारेका छन्। बुधबार पत्रकार सम्मेलन गर्दै शाहले विवादित 4,50,000 रुपैयाँ भुक्तानी गर्नुपर्ने भन्दै जिल्ला अदालत काठमाडौँले गरेको फैसला विरुद्ध उच्च अदालत जाने तयारी भइरहेका बेला हतम्याद बाँकी हुँदाहुँदै आफूलाई पक्राउ गरिएको आरोप लगाएका छन्। एक महिना अघि पक्राउ पुर्जी आए पनि आफू भद्रकाली परिसरमा जाँदा किन पक्राउ नगरी जनकपुरबाट पक्राउ गर्ने काम भयो भन्ने उनले आशंका व्यक्त गरेका छन्। उनले शिला रेस्टुरेन्टको सम्पत्ति खरिदका लागि मिथिला थाली र आर्जो होल्डिङ्स बीच 2 करोड 25 लाख रुपैयाँको सम्झौता भएको भन्दै सोही क्रममा आर्जो होल्डिङ्सको तर्फबाट बाँकी रहेको 40 लाख रुपैयाँ घर भाडा र 2,77,997 रुपैयाँ विद्युत महसुल समेत मिथिला थालीले सम्बन्धित पक्षलाई भुक्तानी गरेर सहजीकरण गरेको समेत स्पष्ट पारेका छन्। उनले पछिल्लो समय चर्चामा आएको 25 लाख रुपैयाँको विवादबारे पनि स्पष्ट पार्दै उक्त रकम एकमुष्ट बाँकी नभई आर्जो होल्डिङसँगै विभिन्न ब्याङ्क खातामा चरणबद्ध रूपमा रकम भुक्तानी गरिएको बताए। र कप्तान लियोनल मेस्सीको ह्याट्रिकमा अर्जेन्टिनाले अल्जेरियालाई पराजित गर्दै फिफा विश्वकप 2026 को आफ्नो उद्घाटन खेलमा सुखद सुरुवात गरेको छ। अमेरिकाको कान्स सिटी रंगशालामा बुधबार सम्पन्न खेलमा अर्जेन्टिनाले अल्जेरियालाई 3 गोल अन्तरले पराजित गर्दै जित हासिल गरेको हो। साबिक विजेता अर्जेन्टिनाका लागि कप्तान मेसीले यस सिजनको पहिलो ह्याट्रिक पूरा गरेका हुन्। यस सिजनको यस अघिका खेलहरूमा कुनै पनि खेलाडीले ह्याट्रिक पूरा गर्न सकेका छैनन्। मेसीले खेलको पहिलो हाफको 17औं मिनेटमा अर्जेन्टिनाका लागि पहिलो गोल गरे। त्यस्तै खेलको 60औं मिनेटमा दोस्रो तथा खेलको 76औं मिनेटमा ह्याट्रिक पूरा गरे। जितसँगै समूह जेमा रहेको अर्जेन्टिनाले 3 अङ्क जोड्दै शीर्ष स्थानमा उक्लिएको छ। मेसीले विश्वकपमा सर्वाधिक गोल गर्ने जर्मनीका पूर्व स्ट्राइकर मिरोस्लाभ क्लोजसँग बराबरी गरेका छन्। क्लोजले 16 गोल गरेका थिए। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.